केबुल कारको माथिसम्म बर्ड्सको चिर्पिङको साउन्ड एन्ड यो लेभलको जङ्गल है। दूर क्षितिजमा चाहिँ त्यस्तो हिमाल, हिमाल त के भन्ने, डाँडामा जस्ट हिउँद। सो गाइज, हामी चाहिँ अब टक्क साकुरा फुलेको ठाउँमा जान लागेको। वेदर चाहिँ अहिलेसम्म गुड थियो, अहिले चाहिँ हल्का झ्याप्प झुप्प भइरहेको छ है बादल लागेर। एन्ड हाम्रो टिममा चाहिँ 1, 2, 3 अनि दुईजनाहरू दाईहरू आउँदैछन् है। सो गाइज, साइकलकोहरूको सर्भिस चाहिँ टक्क भइसक्यो है। अब चाहिँ जानलाई हामी टक्क रेडी छौँ। होइन, रजीले मेरोमा हावा लगाइदिँदै हुनुहुन्छ है। मेहनत दामी छ है ल। ओके देश। सो गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ। एन्ड आजको यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम गुड छ। So many people comes here in the golden week. म चाहिँ टक्क माथि जान लागेको है, यस्तो छ। एन्ड चेरी चाहिँ दामी फुलेको छ है, यहाँबाट नदेखेँ नि। एन्ड क्राउड दह्रो छ है आज, क्राउड चाहिँ दह्रो छ है। अनि साइकल चाहिँ यहाँ राखिसक्यौँ and go to this way. So guys, अस्ति आउँदा चाहिँ चेरी फुलेको थिएन, आज चाहिँ दामी फुलेको छ है। सो गाइज, बर्ड्सको चिर्पिङको साउन्ड एन्ड यो लेभलको जङ्गल है, सदाबहार जङ्गल। अनि टक्क बिसाइड्समा यो scenario and this side, this side, अझ पल्लो साइड त बब्बाले चेरी फुल्या है। यो साइड चाहिँ गल्फ कोर्स छ है, यस्तो टक्क सिनारियो यस्तो छ। अनि यो चाहिँ टक्क भयो केबुल कारको माथिसम्म। And so on. We got the welcome like that. साकुरा चाहिँ यस्तो फुल्या रहेछ है बबाल। And so many people are enjoying together. टन्नै छन् मान्छेहरू नि। एन्ड अब चाहिँ हामी जान्छौँ, एकछिन मोमेन्ट स्पेन्ड गर्छौँ। दामी नै फुल्या क्या, अस्ति आउँथेन नि त, अहिले नि प्रोपरली सबै त फुले छैन होला, तर एटलिस्ट फुलेकोहरू चाहिँ राम्रो छ है। तलसम्म छ। And so good to see. साकुरा चाहिँ यस्तो फुलिरहेछ है। यसको जुमिङ क्वालिटी नभएर चाहिँ त्यस्तो राम्रो टाढाको फोकस भएको छैन, बट दामी फुलिरहेछ। तलसम्मको एरिया totally. So he's clicking photos. Little kid, but looking like so experienced comparative to Nepali. नेपालको केटाकेटीहरू त अब लाइक अहिले त सिभिलाइजेसन धेरै भइसक्यो हाम्रो पालाभन्दा। सराउन्डिङमा चाहिँ यस्तो माहौल छ है। साकुरा यस्तो दामी गरी फुल्या यो बोटमा चाहिँ अझ। And so many people gathering together. これは何ですか？
山椒。
पा देशका। सो गाइज, यो चाहिँ यस्तो मेला टाइपको माहौल रहेछ है। सो टुरिज्म एरिया हो नि त। सो यहाँनिर चाहिँ होटल सोटल त्यस्तै त्यस्तै कुराहरू होला। अनि यो चाहिँ अलमोस्ट फिनिस भइसकेको छ है म आउँदाखेरि चाहिँ। अनि यहाँ चाहिँ यस्तो यस्तो कामहरू टक्क चलिरहेछ। And such a good environment. गाडीहरू पनि टक्क टन्न छ है। एन्ड अब चाहिँ रुम ब्याक हुन लाग्यो। चिसो नि बढ्यो कि, अघि त वेदर दामी थियो, बट अहिले चाहिँ खतरा चिसो बढ्दियो है। एन्ड त्यही भएर चाहिँ अब टक्क रुम जान लाग्यो है। वाज फन टाइम, इन्जोय भयो। साकुरा नि फुल्याएको थियो, हल्का इन्जोएबल माहौल, new things to experience, new things to see, and was totally fun. On the way चाहिँ यस्तो रहेछ है, लाइक स्टेडियम त होइन, मैदान। एन्ड दूर क्षितिजमा चाहिँ त्यस्तो हिमाल, हिमाल त के भन्ने, डाँडामा जस्ट हिउँ थुप्रे हो। अस्ति म आउँदा टोटली थियो, अहिले सुकिसक्यो। एन्ड यता यस्तो छ। And I have to go this way. अझै निकै राइड गर्न बाँकी छ, अनि मात्र मामेजन पुगिन्छ।